नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा हामीले विभिन्न समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता गर्दै आएका छौँ र आज पनि सो क्रमलाई हामी जोड्न गइरहेका छौँ। र आज जुन किसिमले हेर्ने हो भने मङ्सिर 14 गते आज विभिन्न 52वटा स्थानीय तहदेखि लिएर उपनिर्वाचनको आज चुनाव हुँदैछ र सोको बारेमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ। तर खास गरी बारा जिल्लाको सदरमुकाम कलैया र कलैयामा अहिलेसम्मकै भनौँ प्रदेश नम्बर 2 कै एउटा भनौँ गौरवशाली एउटा ठुलो सुविधा सम्पन्न तीन तारे होटल सञ्चालनमा आएकोले यहाँका उद्योगी, व्यापारी, त्यसै गरी ब्याङ्करहरू, अन्य लगायत राजनीतिक दलका नेताहरू पनि खुसी भएका छन् र उनीहरूले यस्तो होटलले कलैयाको विकासमा नै ठुलो महत्त्वपूर्ण मद्दत मिल्ने पनि अपेक्षा गरिरहेको बेलामा हामीले सो होटल भनौँ ऐतिहासिक रूपमा जुन हिजो उद्घाटन भएको छ, बरेवा दरबार होटल एन्ड ब्याङ्क्वेट तीन तारे होटलको रूपमा सञ्चालन भएको छ। सो होटलका सञ्चालक नेपाली सेनाका पूर्व लेफ्टिनेन्ट समेत रहिसक्नुभएका कर्णेल किरण विक्रम शाहज्यूसँग विशेष कुराकानी गर्न प्रयास गरेका छौँ र अहिले उहाँ हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। किरण सर,
हजुर
कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, thank you, नमस्कार।
अब एउटा ठुलो भनौँ गर्वको कुरा नै भनौँ, प्रदेशका सभामुख सरोज यादवले पनि हिजो सो होटलको उद्घाटन गर्दै यो एउटा धेरै नै महत्त्वपूर्ण कदम हो र देशले लिएको पर्यटनको जुन सम्भावना बोकेको देशको छ त्यसलाई पर्यटक भित्र्याउनमा पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र सम्भवतः प्रदेशमै एउटा महत्त्वपूर्ण पक्षको रूपमा लिनुभयो उहाँले पनि बताउनुभयो। खासमा तपाईँलाई सबभन्दा पहिले त विश्वास एफएमको तर्फबाट, कलैयावासीको तर्फबाट शुभकामना तथा हार्दिक धन्यवाद दिन चाहन्छौँ यस्तो सुविधा सम्पन्न तीन तारे होटल कलैयामा सञ्चालन गरेकोमा।
हजुर, धन्यवाद।
अब यो सञ्चालनमा त अब हिजोबाट आयो, हिजोबाट पक्कै पनि भिडभाड पनि छ। सामाजिक सञ्जालमा हामीले पनि अब यसको पोस्टहरू गरिरहँदा धेरैले यसलाई कलैयाको शानकै रूपमा रहेको भनेर कमेन्टहरू गर्दैछन्। यसलाई जगेर्ना गर्नुपर्छ, यस्तो यस्तो यहाँको विकासको लागि यस्तो होटलको आवश्यकता झनै थियो र यसको लागि तपाईँलाई धन्यवाद पनि दिएका छन् सबैले। खासमा यस्तो भनौँ सुविधा सम्पन्न होटल कलैयामा पनि सञ्चालन हुन्छ भन्ने कहाँबाट लाग्यो यहाँलाई र कसरी यतातर्फ तपाईँले लगानी गर्नुभयो?
हजुर, सबैभन्दा पहिला मलाई तपाईँले लाइभ उसमा बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर
कोही पनि आउँदाखेरि यो ठाउँमा कुनै स्तरको होटलै पनि नभएको हुँदाखेरि मैले यहाँबाट मेरो साथीहरूलाई वीरगञ्ज अरू वीरगञ्जभन्दा पर तपाईँको सिमरातिर मैले पठाउनु पर्ने मेरो स्थिति थियो। अब जिल्लाको हिसाबले गर्दा हाम्रो 12 जिल्ला र व्यापारिक हिसाबले पनि यो 12 जिल्लाको महत्त्व निकै नै ठुलो छ।
हजुर
तर यो होटल सम्बन्धीकोमा एउटा स्तरीय होटल नभएको हुँदाखेरि यहाँ आउने महानुभावहरू यहाँ गढीमाई दर्शन गर्नुको लागि भयो, हाम्रो यहाँ सिमरौनगढको भिजिट गर्नुको लागि आउनुपर्ने जुन महानुभावहरू हुनुहुन्थ्यो उहाँहरू बाध्यतावश भनौँ या जेसुकै उता एउटा हिसाबले भनौँ उहाँहरू चाहिँ वीरगञ्जतिर जानुपर्ने हुन्थ्यो। त्यो आधारको हिसाबले गर्दाखेरि मैले चाहिँ यो बरेवा दरबार होटल एन्ड ब्याङ्किङ चाहिँ खोलेको हो।
हजुर, पक्कै पनि पर्यटनको सम्भावनाको हिसाबले पनि बारा जिल्ला एउटा इतिहास बोकेको जिल्ला, उर्वर भूमि हरेक हिसाबले सम्पन्न छ। विश्व प्रसिद्ध गढीमाईको मेला पनि अहिले चलिरहेको छ। यो अवसर पारेर पनि यो होटल खोल्दा बाहिरबाट आउने हाम्रो बाह्य पर्यटकहरूलाई पनि धेरै सुविधा होस् भन्ने सहयोग पनि मिलेको अन्य हामीले बजारमा पनि पाएका छौँ। हिजो कुराहरू हुँदा पनि धेरै नै राम्रो भयो। यस्तो कलैयाको लागि धेरै नै अत्यावश्यक थियो। तापनि यहाँका उद्योगी व्यवसायहरू हुँदाहुँदै पनि यतातर्फ ध्यान नपुगेको अवस्था थियो। तपाईँ नेपाली सेनामा रहेर जागिर गरेर आएको व्यक्तित्व, तपाईँले आफै पनि भन्नुभयो कि यस्तो यस्तो हामीले अब समस्याहरू झेल्नु पर्यो, भिआइपीहरू आउँदा कलैयाबाट वीरगञ्ज गइहाल्ने, सिमरा गइहाल्ने थियो, तर अब चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ भनेर हिजो सभामुखज्यूले पनि, सरोज यादवज्यूले पनि भन्नुभएको थियो, उद्घाटन गर्ने बेलामा भन्नुभएको थियो। उहाँसँग पनि कुरा हुँदा अब खासमा यो होटेलको बारेमा कुरा गर्ने हो भने सम्भावना चाहिँ थुप्रो छ, किनभने अब अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ, त्यसै गरी हाम्रो फास्ट ट्र्याक पनि छ, अब डाइरेक्ट काठमाडौँ जान पनि त्यत्रो टाइम लाग्दैन। यहाँ पर्यटकीय स्थलको हिसाबले गढीमाई, त्यसै गरी सिमरौनगढका त्यत्रा एरियाहरू कभर गरेको यो व्यापारिक एरिया पनि भएकोले पनि यसको सम्भावना चाहिँ थुप्रो छ। अब यसलाई निरन्तर एउटा सही वेमा व्यवस्थापन चाहिँ चुस्त दुरुस्त बनाइराख्न र यसलाई राम्रो सञ्चालनका लागि कसरी सोच बनाउनु भएको छ, कुन किसिमको म्यानेजमेन्ट यहाँ राख्नु भएको छ?
मेरो म्यानेजमेन्ट टिमहरू तपाईँको अराउन्ड यो होटल लाइनमा चाहिँ उहाँहरूले गरेको चाहिँ 25-26 वर्ष भइसकेको नै एक्सपिरियन्स र अरू एक्सपिरियन्सको टिमहरू छ। उहाँहरूले चाहिँ म चाहिँ के अस्योर गर्न चाहन्छु भने यो होटेलमा के अरे आउनु पाल्नुहुने महानुभावहरूले चाहिँ सबै कुराको सुविधा सधैँको लागि कन्टिन्यू नै हुन्छ भन्ने म त्यसको अनि मैले आश्वस्त पार्न चाहन्छु।
हजुर, अनि अब हिजो मात्रै भनौँ मलाई पनि अब किनभने त्यो सामाजिक सञ्जालमा फेसबुकहरूमा पनि पोस्ट गरिरहँदा दुई चारजनाले काठमाडौँबाट आउने जुन गेस्टहरू थिए उहाँहरूले मलाई पनि फोन गरेर साजिरजी अलिकति त्यहाँको नम्बर मिलाइदिनुहोस् भनेर अब थुप्रो फोनहरू पनि आउन थालिसकेको छ होइन, किनभने सुविधा सम्पन्नको लागि पनि धेरैले प्रतीक्षा गरेका थिए, त्यस्तोको व्यवस्थापन पनि होस् भनेर हामीले शुभकामना दिन चाहन्छौँ। अब यसमा खास गरी यसको रुमहरूको कुरा गर्ने हो भने यसमा कति रुम छ, हल पनि ठुल्ठुलो देखिया थियो, हलको अवस्था कस्तो छ, कस्तो खालको कार्यक्रमहरू यहाँ गर्न सकिन्छ?
यहाँ टोटल रुम चाहिँ तपाईँको 23वटा छ।
हजुर
23वटा मध्ये 5वटा स्विट रुम भयो, 9वटा डिलक्स रुम भयो, अनि अरू बाँकी तपाईँको चाहिँ नन एसी स्ट्यान्डर्ड रुम चाहिँ छ। र हलको हिसाबले तपाईँको चाहिँ एउटा सबभन्दा ठुलो छ तपाईँको दरबार ब्याङ्केट भन्ने छ, त्यसमा अराउन्ड 350को क्यापेसिटी भएको, 350 बिहाको लागि चाहिँ बिहाको उसमा त्यो उता गर्दा तपाईँको लगभग 350 व्यक्तिहरू अब त्यो उहाँ अटाउनुहुन्छ भनेपछि अर्को हल छ त्यसमा 50देखि 60सम्म, र अर्को एउटा अर्को सानो सानो हल छ त्यसमा तपाईँको 30सम्म, अनि अर्को सानो एउटा हल छ त्यसमा तपाईँको चाहिँ 22देखि 24 जनासम्मको क्षमता भएको चाहिँ हलहरू छ।
हजुर, भनेपछि त्यस्ता भिआइपीहरूको लागि पनि मिटिङ हलको लागि त्यस्तो खालको व्यवस्थापन छ। त्यहाँ हामीले हेरेको पनि थियौँ हिजो, रुमको हिसाबले हलको हिसाबले पनि जुन किसिमले नामाकरण क्याटेगराइज गरिएको थियो त्यो हिसाबले मुस्ताङ हल, त्यसै गरी अब नागार्जुन हल भनेर त्यो चाहिँ धेरै सबलाई मनमा छोएको कुरा धेरै राम्रो लाग्यो भनेर पनि प्रतिक्रिया आइरहेको थियो। अब यहाँ पार्किङको व्यवस्थापन हेर्ने हो भने प्राय जसो होटेलहरूमा हुँदैन, यतातर्फ अलिक क्राउडी एरिया पनि भएकोले र जग्गाहरू व्यवस्थापन हुन नसकेकोले पनि धेरै होटेलहरूमा मान्छेहरू जाँदा यहाँ हामीलाई पार्किङको लागि समस्या भयो भनेर भन्छन्। होटल बरेवा दरबार होटेल एन्ड ब्याङ्क्वेटको अवस्था कस्तो छ पार्किङको हिसाबले?
पार्किङको अवस्थामा तपाईँको चाहिँ बरेवा दरबार होटलकै अगाडि लगभग 2 कट्ठा 10 धुरको पार्किङ एरिया छ, त्यो अलरेडी हिजोबाट सञ्चालन भइसकेको छ। र त्यसपछि तपाईँको होटलभन्दा उत्तर साइडमा जुन पुरानो दरबार छ, पुरानो दरबारको साइडमा पनि त्यहाँ लगभग 2 कट्ठा एरियाको उसमा पार्किङको चाहिँ व्यवस्था छ।
हजुर, अब पार्किङको हिसाबले पनि त्यहाँ अपुग समस्या हुँदैन भन्ने कुरा छ। यहाँ रोजगारको कुराहरू पनि अब आउँछ, किनभने यस्तो ठुलो होटेल सञ्चालन भइसकेपछि यहाँका स्थानीय युवाहरूले रोजगारी पाउने अवस्थाहरू हुन्छ। उनीहरूले रोजगारी पाइरहँदा पनि एउटा एक खालको धेरै नै अब ठुलो भनौँ उनीहरूलाई सहयोग हुने र यहाँको रोजगारी व्यवस्थापनमा पनि यो होटलले समस्या समाधान केही हदसम्म गर्छ। धेरै राम्रो यो सम्भावना पनि छ। होटल म्यानेजमेन्टका कुराहरू अहिले त यो पुरै अब विश्वव्यापी रूपमा यसको मार्केटिङहरू भइरहेको छ। होटल म्यानेजमेन्टका कुराहरूमा रोजगारीको कुरा हेर्ने हो भने, यसलाई जोड्ने हो भने कतिजनाले रोजगारी पाएका छन् यसमा?
आजको डेटसम्म मेरो 31जना स्टाफहरू हुनुहुन्छ। 31जना मध्ये 18जना यहीँ लोकलहरू हुनुहुन्छ।
हजुर, भनेपछि 18 जना स्थानीय युवा युवतीहरूले यहाँ रोजगारी पाएका छन्।
हजुर,
उहाँहरूको लागि तालिमहरूको कुराहरू पनि होला, किनभने अहिले त अब जमाना पुरै एडभान्स भइसक्यो, त्यो अनुसारको तालिमहरू लिएर अनि वेल म्यानेज्ड भएर त्यहाँ बस्नुपर्ने हुन्छ। त्यसको लागि तालिमहरू गराउनु भएको छ कि छैन?
मैले यहाँ लोकललाई चाहिँ तपाईँको चाहिँ वीरगन्ज भयो, काठमाडौँ भयो, उनीहरूलाई लगभग 1 महिना 2 महिनाको ट्रेनिङको चाहिँ मैले व्यवस्था गराएको छु।
हजुर, भनेपछि उहाँहरूले तालिम गरेर आउनुभएको छ।
हजुर,
अब एउटा अर्को पनि कुरा, किनभने धेरैले हामीले कार्यक्रम सञ्चालन गरिरहँदा पनि यो कुराहरू भन्नुहुन्छ, स्विमिङको धेरै नै खाँचो थियो कलैया एरियामा, जिल्लाको सदरमुकाम पनि हो, प्रायः जसो अब गर्मीको बेलामा अहिले पनि धेरैलाई सोख हुन्छ स्विमिङ गर्ने, स्विमिङको लागि पनि त्यसमा व्यवस्था छ भनेर पत्र पत्रिकाहरूमा हामीले आफै पनि यसको समाचारहरू सम्प्रेषण गरिरहँदा स्विमिङ पुलको अवस्थाको बारेमा के छ अहिले?
यो बडा दरबार होटल एन्ड ब्याङ्केटको स्विमिङ पुलको हिसाबले गर्दाखेरि यो हाम्रो 2 नम्बर प्रदेशकै नै सबभन्दा ठुलो स्विमिङ पुल हो यो।
हजुर,
यसमा तपाईँको अब त्यो टिकटको दरको हिसाबले 300 र 200 छ। अनि स्टुडेन्टहरूको लागि मैले चाहिँ यो भर्खर सुरु भएको हुनाले यो ट्रेनिङहरूको लागि के अरे उहाँ काठमाडौँमा यहीँको लोकल जुन चाहिँ अब मेरो स्टाफहरू हुनुहुन्थ्यो उहाँलाई काठमाडौँमा त्यो ट्रेनिङ त्यो अरूलाई सिकाउनुको लागि भनेर पनि त्यो ट्रेनिङको लागि पनि मैले काठमाडौँ पठाएर त्यो ट्रेन चाहिँ
भनेपछि हजुर, स्टुडेन्टहरूलाई स्विमिङ सिकाउनको लागि त्यहाँ ट्रेनर पनि राखिएको छ उसो भए।
आएको। हजुर हजुर
हजुर, अनि त्यो ट्रेनिङ बापत भनौँ न, ट्रेनिङ गराएको बापत पनि केही चार्ज छ कि?
हजुर, ट्रेनिङ गराए बापत चार्ज चाहिँ छ। अनि स्टुडेन्टहरूलाई चाहिँ अब निकट भविष्यमा अब अहिलेको हिसाबले अब तपाईँको पुस माघ उसमा अब भनौँ मङ्सिर पुसमा जाडोको ऊ त सिजन सुरु भएको हुँदा अब समर टाइमबाट धेरै सहुलियतै रेटमा कमसेकम अब हाम्रो ठाउँमा हाम्रो यो कलैया के अरे उस कलैया ठाउँमा कतिले स्विमिङ पुल देखेको पनि के छैनन्, देखेको भए पनि तपाईँको चाहिँ यो फिल्महरूको बाहेक देखेका छैनन्।
हजुर,
उहाँहरूलाई चाहिँ एउटा स्विमिङ सिक्ने एउटा मौका र एउटा के हो यो, यसमा कसरी गर्न सकिन्छ त्यसको अनुभवको लागि पनि मैले विद्यार्थीहरूलाई चाहिँ धेरै सहुलियत को उसमा चाहिँ दिन चाहिँ सोच बनाएको छु।
अब किनभने यो कार्यक्रम विश्वास एफएम 93.6 मेगा हर्जको आकाशीय तरङ्ग मार्फत www.vishwasfm.org, हाम्रो पात्रो, फेसबुक, युट्युबबाट एकसाथ प्रत्यक्ष प्रसारण लाइभ हुँदैछ यो कार्यक्रम र धेरैले मलाई सोधी पनि रहेका छन्। अहिले अब मलाई वाट्सएपमा एउटा कतारबाट एकजना साथीले म्यासेज अहिले गर्नुभयो, साजिरजी यसको चार्ज चाहिँ कति छ, रुमहरूको चार्जहरू कति छ, किनभने हामीले एफोर्ड गर्न सक्छौँ कि सक्दैनौँ आएपछि भनेर सोधिरहेका छन्, के भन्नुहुन्छ चार्जको अवस्था?
चार्जको हिसाबले मेरो स्विट रुमको तपाईँको चाहिँ 4500 छ, डिलक्सको 3000 भयो।
हजुर,
अनि एउटा डोमिट्री टाइपको छ, त्यो डोमिट्रीमा तपाईँको चाहिँ पाँचजनासम्म सुत्नेको क्यापेसिटी भएको छ, त्यसको तपाईँको 2500। र अर्को चाहिँ नन एसी त्यसको 2000 छ।
अब भनेपछि अब एउटा अर्को पनि हामीतर्फको सबभन्दा ठुलो चटारो अहिले बिहेबारीको बेला पनि भइसकेको छ सुरु, त्यसको लागि पनि धेरैजनाले अब हलहरू बुकिङ गर्नुपर्ने कुराहरू हुन्छ, उहाँहरू गर्नुहुन्छ, यसको लागि के छ? अब बुकिङहरू चलिरह होला कि अहिले प्याक छ, के छ अवस्था अहिले?
होइन, बुकिङको लागि बुकिङको ओपन भइसकेको छ तपाईँको।
हजुर
हाम्रो कन्ट्याक्ट नम्बर र उसमा एड उसमा मेरो वेबसाइटहरू पनि छ र कन्ट्याक्ट नम्बरबाट उहाँ बुकिङ गर्न चाहने महानुभावहरूले चाहिँ त्यसमा बुकिङ गर्न सक्नुहुनेछ।
हजुर, अब यस बाहेकमा पनि अब पर्यटनका सम्भावनाहरूको कुराहरू हामीले गरिसक्यौँ, अन्य कुराहरू पनि भनौँ योसँग सम्बन्धित रहेर कुरा गऱ्यौँ। प्रदेशका सभामुखले नै अब उद्घाटन गरेर उहाँले आफैले पनि प्रदेशको समृद्धिका लागि यो एउटा हातेमालो हो भनेर भनिरहँदा अब खास गरी नेपाली सेनाबाट तपाईँ आउनुभएको व्यक्तित्व, अब यसको व्यवस्थापनका कुराहरू छँदैछ। कलैयामा खुलिसकेपछि यहाँका स्थानीयहरूले जसरी कि फेसबुकहरूमा पनि लेखेका छन् यो कलैयाको शान हो भनेर भनिरहँदा यो कुरालाई अब निरन्तरता दिनको लागि अन्य ठाउँहरूबाट पनि धेरै किसिमको सहयोग अपेक्षाहरू, किनभने त्यही किसिमको वातावरण सिर्जना गरिदिनु पर्यो भनेर स्थानीयहरूलाई त्यो किसिमको आग्रह गर्नुपर्ने हुन्छ, उहाँहरूले पनि त्यस्तो वातावरण बनाइदिनु पर्ने हुन्छ, त्यहाँको म्यानेजमेन्ट पनि तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। यसको लागि तपाईँ अन्य अब जिल्लावासीहरूसँग के भन्नुहुन्छ?
यो जिल्लावासीलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने यो हाम्रो कलैयामा तपाईँहरूको कुनै पनि पाहुनाहरू आउँदाखेरि हाम्रो बाध्यता कस्तो थियो भने हामीले यहाँबाट अर्को जिल्लामा चाहिँ हामीले लानुपर्ने हुन्थ्यो। यहाँ यो बरेवा दरबार होटल ब्याङ्केटमा आउनुहोस्, यहाँ तपाईँहरूलाई हामीले चाहिँ भएभरको सबै सहुलियत र तपाईँको चाहिँ राम्रो यहाँको चाहिँ जुन ट्रिटमेन्ट एउटा हस्पिटालिटीहरू हुन्छ त्यो चाहिँ म चाहिँ यहाँ सक्दो चाहिँ म गर्ने व्यवस्था गर्छु।
अब एउटा अर्को प्रसङ्ग जोडिहालौँ, ऐतिहासिक कुराहरू पनि छन्। यो बरेवा दरबारलाई खासमा सबैले एउटा फोटोमै देख्न पाइन्छ कि यो इतिहासमै सीमित भएर भयो भनेर भनिरहने अवस्थालाई रोक्नको लागि भनौँ, यसलाई जीवन्त राखिराख्नको लागि जुन दरबारको भाग थियो त्यस भागबाट केही भाग चाहिँ यो सम्झना स्वरूप इतिहासको पानामा मात्र इङ्गित नहोस् भनेर तपाईँले बचाइराख्नुभयो त्यसलाई। अब त्यो चाहिँ व्यवस्थित गर्दै पनि लग्नु भएको छ। यसले चाहिँ के तपाईँलाई एउटा अब भनौँ आफ्नो खालको एउटा कुरा होला यसलाई बचाइराख्नको लागि, किनभने त्यत्रो संरचनाहरू थियो, त्यो संरचनाहरूबाट अहिले पनि अब धेरै राम्रो एउटा रातो बङ्गला टाइपको जुन किसिमको होटलको बगलमै जुन छ त्यसलाई राख्नुभएको छ, त्यसले आकर्षण गर्दै पर्यटकहरूलाई तान्ने सम्भावना कतिको छ?
अब यसमा निकट भविष्यमा मैले बरेवा दरबार होटलमा यहाँ आउने मेरो गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो घुम्ने यहाँ एउटा वातावरण र मैले अघि पनि सुरुमा पनि मैले के भनेको थिएँ, हाम्रो बारा जिल्ला ठुलो भएर र ऐतिहासिक ठाउँ हो। यहाँ जस्तो गढीमाई भयो, तपाईँको सिमरौनगढ भयो, यसलाई बाहिरको पर्यटकहरूलाई घुम्ने या उहाँहरूलाई चाहिँ यहाँ चाहिँ हाम्रो जिल्लामा ल्याउनुको लागि यो चिजहरूले चाहिँ गर्दा एउटा ठुलो ठुलो उपलब्धि हुन्छ। अब हेर्दै जाउँ यसको कलैयाको त्यो बरेवा दरबारलाई पनि अब अवलोकन गर्नुको लागि पनि मैले त्यो वातावरण सिर्जना गर्दैछु निकट भविष्यमा।
हजुर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमको तर्फबाट, पुनः पनि र समग्र जिल्लावासीकै तर्फबाट यस्तो सुविधा सम्पन्न होटल सञ्चालन गरिदिएकोमा यहाँलाई र आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you very much.
हस्त, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बरेवा दरबार किरण बिक्रम साह र उहाँसँग हामीले आज विशेष कुराकानी गर्यौं। पर्यटनको सम्भावनालाई अझ बढी भनौँ सम्भावना देखाइदिनको लागि उहाँले जुन किसिमको थालनी गर्नुभएको छ, जुन किसिमको लगानी, विशेष धन्यवाद सहित हामीले उहाँसँग विशेष कुराकानी गर्यौं। र अबको क्रममा म महागढीमाई नगरपालिकातर्फ जान चाहन्छु, जहाँ विश्व प्रसिद्ध गढीमाईको मेला लागेको छ र सो मेला सुरु भइसकेको छ। अहिले हाम्रो बीचमा हुनुहुन्छ महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादवज्यू, उहाँसँग विशेष कुराकानी गर्न गइरहेको छु। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद राजेशजी।
अब हामी प्रसिद्ध भनौँ मुख्य जुन दिन हुन्छ त्यसको नजिक नजिक छौँ र आज शनिबार पनि धेरै भिडभाड होला। कस्तो छ अवस्था अहिले त्यहाँको, भनौँ मेला कसरी चल्दैछ अहिले?
अहिले चाहिँ अब गढीमाईको पञ्चवर्षीय मेला चाहिँ अब पुरै अब मध्य भागमा हो।
अहिले चाहिँ मध्य भागमा भन्नाले चाहिँ अहिले चाहिँ भक्तजनहरूको भिड चाहिँ धेरै घुइँचो लागिसकेको छ, धेरै भिड छ यहाँ। र यहाँ भक्तजनहरूको लागि चाहिँ सजिलोसँग दर्शन कसरी गराउने त्यो हिसाबले चाहिँ हामी चाहिँ अब बाहिरी गेटबाट लाइनिङ लगाएर त्यो दर्शन गराउँदै गरेको छु आज।
ब्यारिगेटमा त आज थुप्रो भिड होला, किनभने मैले बिहानै उठेर अफिसमा आइरहँदा यत्रो गाडीहरूको लाम थियो, यहाँ भरतचोकमा भिडभाड थियो, ट्राफिक व्यवस्थापन को समस्या त नभनौँ, त्यसलाई व्यवस्थित गरेर पठाइँदै थियो। आज त थुप्रो भिड होला है त्यहाँ,
धेरै धेरै भिड छ आज त, धेरै भिड छ मेलामा।
आज शनिबार पनि भएकोले थुप्रो भिड होला। मनोरञ्जनको कुराहरू गर्ने हो भने मनोरञ्जन हिजो मात्र सर्कसहरूको पनि
अब शनिबार भएर पनि नभएर शनिबार भए तापनि अब चाहिँ मेला चाहिँ अब चाहिँ आज चाहिँ अब 14 गते भयो, 15, 16, 17 गते बलिको ऊ छ। अब त्यो भएर 2-3 दिनको 4 दिन 5 दिनको मेला अब 5 दिन 7 दिनसम्म अब लाग्ने हुन्छ। त्यो कारणले चाहिँ भक्तजनहरू अब चाहिँ चारैतिरबाट आउने चाहिँ प्रयास जारी छ नि अहिले।
मेयर साहब, अब महागढीमाई नगरपालिकालाई हेर्ने हो भने त यसै पनि विकासको हिसाबले गढीमाईको मेलाको अवसर पारेर पनि त्यहाँ थुप्रो विकास निर्माणका कामहरू भएका छन्। त्यहाँ यातायातको कुनै सुविधा भनौँ कमी देखिएको छैन भनेर पनि धेरैले भनेका छन्। बाटोघाटोहरू पुरा बनिसकेको छ। त्यहाँ अब हिजो अस्तिसम्म जुन मनोरञ्जनका कुराहरू थियो त्यो अब हिजोबाट लगभग भनौँ सबै सञ्चालनमा आइसकेको छ। यहाँले पनि सर्कसहरूको पनि उद्घाटन गर्नुभएको छ, सिडिओ साहब तपाईँहरूले मिलेरै गर्नुभएको छ। अब उतातर्फको कुरा, पहिलाको एउटा कुराहरू अब जोड्न चाहन्छौँ, किनभने धेरैले त्यहाँका अब स्थानीयहरू हामीलाई पास बनाइदिनुपर्छ, पासमा हामी जान्छौँ भनेर यो कुराहरू आइरहँदा अलिकति समस्या भइरहेको छ व्यापारीहरूलाई। हिजो एक दुईजना व्यापारीले भन्दै थिए रातिको बेलामा अलि लाइन कटिदिरहेछ, त्यसले गर्दा हामीलाई व्यवसाय गर्न अलि समस्या भइरहेको छ, मेयर साहबसम्म यो कुरा पुर्याइदिनु भनेर। यस विषयमा के गर्नुभएको छ तपाईँहरू?
अब यसमा चाहिँ अब विगतको दिनमा चाहिँ 2071 सालको मेलामा 66को 61को मेला हामी चाहिँ हेर्दाखेरि अब विगतको दिनमा चाहिँ मनोरञ्जनका साधकहरूले जति पनि मनोरञ्जन ल्याउने र व्यापारीहरूलाई धेरै चाहिँ मार्का भएको थियो। पहिला चाहिँ अब स्थानीयवासी चाहे जिल्लावासी भनौँ यसलाई, चाहे हाम्रो चाहिँ छिमेकीहरू आएर यो पास र बिल्ला लट्काएर झुन्ड्याएर चाहिँ अब मनोरञ्जनमा छिर्ने, व्यापारीहरूमा छिर्ने त्यस्तो खालका गतिविधि पहिला हेरिन्थ्यो। तर यसपालि र त्यो गर्दाखेरि चाहिँ व्यापारीहरू मार्कामा जान्थ्यो र व्यापारीहरू चाहिँ अब 2-3 मेलादेखि यता चाहिँ अब जीर्ण अवस्थामा आउँदै थियो। तर यसपालिको मेलामा त धेरै व्यापारीहरू पनि आएका, धेरै मनोरञ्जन पनि साधनहरू पनि आएछ र गढीमाई पञ्चवर्षीय मेलालाई सघाउनलाई चाहिँ डाकबाला बढमा चाहिँ रकम पनि जुटाएका छन्, धेरै चाहिँ ठुलो रकम जुटाएका छन्। यस कारण चाहिँ व्यापारीलाई चाहिँ हामी सहयोग गर्छौँ र कुनै किसिमको बिला पास कुनै किसिमको हाम्रो चाहिँ समितिबाट होस् या नगरपालिकाबाट होस् कुनैबाट चाहिँ इस्यु हुँदैन। यसपालि चाहिँ मनोरञ्जनका साधनमा चाहिँ टिकट कटाएर नै म आग्रह गर्छु सम्पूर्ण जनसमुदायमा कि त्यो टिकट कटाएर कम्तीमा उसलाई पनि हेरिदिनुपर्छ, किनभने उनीहरूको पनि त्यति लगानी लगाएर तिनीहरू आएका छन्, बाहिरको आएछ, यहाँबाट रुलाएर पठाइँदाखेरि चाहिँ अलिकति हाम्रो चाहिँ नगरपालिकाको हाम्रो चाहिँ जिल्लाको चाहिँ बदनामी हुन्छ। त्यो कारणले चाहिँ म सबैमा अपिल गर्छु कि यसमा चाहिँ टिकट कटाएर हेरिदिनुपर्छ। र त्यो साथै जो बिल त्यो लाइनको कुरा गर्नुभएछ भने लाइनको कुरा चाहिँ 3वटा फिटर बनाएको छ, 3 ठाउँबाट चाहिँ गौरको लाइन पनि सप्लाई भएको छ, निर्गरको लाइन पनि सप्लाई भएको छ, यसमा वीरगन्जको लाइन पनि सप्लाई भएको छ। त्यो कहिलेकाहीँ चाहिँ त्यो 1 मिनटको लागि 40 सेकेन्डको लागि लाइन कट्न सकिन्छ, तर बढी चाहिँ लाग्दैन। त्यो 40 सेकेन्डदेखि 1 मिनटसम्म चाहिँ लाइन कटेपछि त्यो फेरि आइहाल्छ। त्यसको लागि चाहिँ हामी निरन्तरता डी साहेबको कन्ट्याक्टमा छौँ। र अब त्यो मन्दिर एरियामा चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ जनरेटर पनि हामी लगाएका छौँ। मन्दिर एरिया र ब्यारिगेट र त्यो रङ्गा राख्ने ठाउँ र पोखरी सोखरी सबैमा चाहिँ हाम्रो चाहिँ त्यो जनरेटरका पनि सुविधा त्यहाँ हामी राखिसकेका छौँ। जुन चाहिँ जनरेटर चाहिँ 100 केभिएको जनरेटर हो, त्यो चाहिँ मेलै पुरै उतातिरको मेला आधी मेला चाहिँ धाउन सकिन्छ त्यो।
भनेपछि यो करेन्टहरूको त कुनै समस्या देखिन। अब मेलालाई मध्यनजर गरेर अहिलेसम्म तपाईँको कन्ट्याक्टमा धेरै भिआइपीहरू पनि भनौँ आउने कुराहरू होला। अहिलेसम्म आउने भनौँ आउने क्रममा को को भिआइपीहरू आउने त्यस्तो केही ऊ छ कि छैन तपाईँलाई म्यासेज?
अब आउनेमा चाहिँ अब हाम्रो चाहिँ अब यतातिर पर्यटन मन्त्री चाहिँ आएर जाइसक्नुभयो।
हजुर
पर्यटन मन्त्री यता यहाँका पनि हाम्रो चाहिँ यहाँका 2 नम्बर प्रदेशका पनि पर्यटन मन्त्री दुवैजना उहाँहरू आएर दर्शन गरेर जानुभयो। र दिन दिनहुँ चाहिँ अब माननीयहरू विधायकहरू चाहिँ अब यहाँ चाहिँ मन्त्रीहरू चाहिँ आइराख्नु भएछ, दर्शन गरिराख्नु भएछ। त्यो उहाँहरूको लागि चाहिँ हाम्रो चाहिँ नगरपालिकाले हाम्रो चाहिँ समितिले चाहिँ सहयोग गरेर दर्शन गराउने हिसाबले वातावरण पनि मिलाएको छ भिआइपीहरूको लागि। र साथसाथै अब भिआइपीहरूको लागि अब सम्पूर्ण भिआइपीहरूको लागि चाहिँ अब आजदेखि चाहिँ हामी असम्भव नै हेर्दैछु, किनभने यति भिड भइहाल्छ आज कि त्यो हाम्रो चाहिँ भिआइपीहरूको लागि पनि पास, भिआइपी पासको पनि हामी व्यवस्था गरेका छौँ। भिआइपी पास भन्नाले फ्री पास होइन, त्यो टिकट पास हो। त्यो 1000 दरले आजदेखि सुरु हुँदैछ। गढीमाई पञ्चवर्षीय मेलालाई सघाउनलाई मन्दिरको विकासको लागि चाहिँ 1000 दरले चाहिँ भिआइपीहरूले टिकट कटाएर सजिलोसँग दर्शन गराउने चाहिँ हामी चाहिँ व्यवस्था त्यहाँ मिलाएका छौँ। र आउने क्रममा चाहिँ आज चाहिँ हाम्रो 2 नम्बर प्रदेशका सचिव साहब पनि आउने चाहिँ जानकारी पाएका छौँ। त्यस्तै गरी अब आउने चाहिँ क्रम जारी नै छ र त्यहाँ पनि अब 2-3 वटा मन्त्रीहरू ज्यूहरू पनि आउने चाहिँ तर्खरमा हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ सायद मलाई विश्वास छ।
मेयर साहब, एउटा अर्को कुरा के हुन्छ भने यो 5 वर्षको अन्तरालमा लाग्ने मेला भएकोले पनि खास गरी वृद्ध वृद्धाहरू जुन अशक्त छन्, ज्येष्ठ नागरिक छन्, उनीहरूलाई एउटा मनमा धोको के हुन्छ भने अर्को पालिको गढीमाईको मेला म हेर्न पाउँछु कि पाउँदिनँ, म माताको दर्शन गर्न पाउँछु कि पाउँदिनँ भनेर त्यस्ता अशक्त व्यक्तित्वहरूको लागि, ज्येष्ठ नागरिकहरूका लागि भिआइपी भन्दा पनि स्पेसल खालको व्यवस्था गरेर उहाँहरूलाई दर्शन गराउने व्यवस्था महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र प्रसाद यादवले मिलाउन सक्नुभएछ कि छैन?
अब त्यस्तो सफा एकदम अशक्तहरूको लागि चाहिँ त्यहाँ व्यवस्था छ। त्यहाँ चाहिँ हामी चाहिँ सुरक्षाकर्मी लगायतका नगर प्रहरी लगायतका सम्पूर्ण स्वयंसेवकलाई पनि भनिसकेका छौँ। त्यस्तो खालको चाहिँ अशक्त अपाङ्ग जस्तो व्यक्तिले गढीमाई मातालाई दर्शन गर्ने इच्छा जतायो भने त्यहाँ चाहिँ सजिलोसँग छिराउने चाहिँ प्रयास चाहिँ अर्को गेटबाट छिराएर उहाँलाई कम्तीमा मन्दिरसम्म पुर्याएर त्यहाँ ढोगाइदिने हो। त्यही प्रयास हो हाम्रो चाहिँ प्रयास त्यही हो सजीरजी।
हजुर, अब अन्तमा एउटा जाँदा जाँदै यो बलिहरूको कुराहरू पनि छ, त्यसै गरी परेवाको कुराहरू, संरक्षणका कुराहरू छन्, तर त्यहाँ अलिकति बढी पहिला जस्तो पनि दुविधा हुने गरेको थियो, त्यस्तो कुरा फेरि पनि आउन सक्छ कि भनेर परेवाहरू एउटै परेवा अब कसैले उडाइदिन्छ, त्यो परेवा समातेर अर्कोले फेरि लगेर त्यसैले 500-1000 रुपियाँमा बेच्ने खालको कुराहरू फेरि दोहोरिने सम्भावना कतिको छ?
अब यसमा चाहिँ सजीरजी पहिला पनि बानी बिग्रेको बानीलाई एक्कासी अब हामी रोक्न प्रयास गरेका छौँ। पुरै पुरै बिग्रेको बानी अब एउटै परेवालाई 1000चोटि बेच्ने काम चाहिँ अब गरेको छ मान्छेहरू र यसलाई चाहिँ परेवा संरक्षण गरौँ भनेर त्यो हिसाबले हामी चाहिँ अभियान चाहिँ गरिसकेका छौँ।
हजुर हजुर हजुर
र अब भोलिन्टियर, स्वयंसेवक, प्रहरी साथीहरूलाई सम्पूर्णलाई हामी चाहिँ भनिसकेका छौँ। चाहिँ लुट्ने त्यस्तो गतिविधि गर्नेलाई चाहिँ 5000सम्म जरिवाना थुनेर 5000सम्म जरिवाना गर्ने चाहिँ कडा चाहिँ निर्णय गरेका छौँ हामीहरू। र त्यो चाहिँ हामी अहिलेसम्म लगभग सफल छौँ। हाम्रो चाहिँ कडा निगरानी त्यसमा पनि हुन्छ, हामी सफल नै हुनेछौँ। र त्यसै गरी अब जग्गामा पनि पहिलाको मेलामा जग्गामा पनि त्यस्तै हुन्थ्यो। अब एकजना जमिन खरिद लिने, अरू मान्छेसँग बेच लिने फाइदा लिएर, र यसपालि पनि गरेका छ, यसपालि पनि नगरे हो त्यो छैन।
हजुर,
मेरो पालिमा पनि त्यो गरेका छ, तर न्यून मात्रामा हो। यसपालि अलिकति कडाइको साथमा न्यून मात्रामा गरेका छ, सुधार हुँदैछ।
सुधार हुँदैछ। हजुर, अब खानेपानीका कुराहरूको पनि कुरा छ, त्यहाँ खालि बोतल नै बोतल हेरिएको छ, व्यवसायीहरूले आफ्नो बेच्नलाई लगेका छन्, त्यो त हुँदै हो, तर खानेपानीको धाराहरूको जुन कुरा गरिया थियो, जुन निःशुल्क रूपमा यात्रुहरूले दर्शनार्थीहरूले खान पाउने त्यस्तो व्यवस्थाहरूमा अलिकति कन्जुस्याई भयो कि भनेर त्यस्तो खालको मनन गर्ने अवस्था छ कि छैन? र त्यो टोयलेटहरू 500 को सङ्ख्यामा छ भनेर भन्नुभएको थियो, तर त्यस्तो कता छ भनेर पनि धेरैलाई अलमल भएको छ।
560वटा साजिरजी, 560वटा अस्थायी शौचालय बनाइसकेका छ। 500 होइन, 560वटा अस्थायी शौचालय छ।
हजुर
त्यो सबैमा स्विपर राखिसकेका छ। हिजो अस्तिदेखि नै त्यहाँ सरसफाइ गर्ने मान्छे पनि हामी राखिसकेका छौँ। 24 घन्टाको लागि चाहिँ थप ज्याला दिएर त्यहाँ चाहिँ हामीले चाहिँ स्विपरहरूलाई राखेका छौँ। स्विपरहरू सम्पूर्ण अब शौचालयनिर छ। खानेपानीको कुरा गर्नुहुन्छ भने खानेपानीमा पनि हाम्रो चाहिँ जुन लक्ष्यको हिसाब त्यो लक्ष्यभन्दा बढी चाहिँ लगभग अब 300-400 भन्दा बढी चाहिँ त्यो चापाकल चाहिँ व्यवस्थापन हुँदैछ। अहिले पनि गराउँदैछ, त्यो पुरै क्लियर छैन कति मतलब गाडियो।
हजुर
अहिलेसम्म पनि मिस्त्रीहरू लागेको छ, त्यसमा कामहरू हुँदैछ, चापाकलहरूको लागि त्यो वितरण हुँदैछ। त्यसै गरी चाहिँ खानेपानी हाम्रो यो गढीमाईको खानेपानी पनि अन्त अन्तमा चाहिँ अस्तिदेखि चाहिँ चालु भइसकेको छ। त्यसको पनि पोइन्ट हाम्रो चाहिँ पोखरीको बिलतिर हेर्नुहुन्छ कि मतलब हाम्रो चाहिँ डाइरेक्ट चाहिँ पानी चाहिँ सप्लाई चाहिँ खानेपानीको पनि गरेका छौँ, उतै पुलसम्म गरेका छौँ, सिमरा टोलसम्म गरेका छौँ त्यहाँ पानीको व्यवस्थापन। र यता चाहिँ रङशालातिर पनि हामी चाहिँ त्यो गरेका छौँ यसको खानेपानीको चाहिँ, किनभने अन्त अन्तमा चाहिँ त्यो पाइन्टी लाइनिङ गर्नलाई अलिकति भयो, माथिबाट चाहिँ अलिकति ढिलाइ भएको हुनाले चाहिँ त्यही पनि चाहिँ अहिले 200-250 पोइन्ट चाहिँ हाम्रो चाहिँ खानेपानीको पनि निकालिसकेका छौँ।
हजुर। मेयर साहब, अब जाँदा जाँदै चिसो बढिसकेको छ, कुहिरो तपाईँले हेर्नुभएको होला, अब चिसो चाहिँ अलि बढी बढ्यो, त्यो जङ्गलबाट ल्याएका काठ दाउराहरू जलाएर अब आगो ताप्ने व्यवस्थाहरू पनि गराउँछु भनेर भन्नुभएको थियो, यस विषयमा के छ अलि सानोमा भनिदिनु होला।
अब यसमा चाहिँ हाम्रो चाहिँ यहाँ ठाउँ ठाउँमा चौक चौकमा हरेक ठाउँमा चाहिँ हामी सम्भव हुन सक्दैनौँ। बाटोघाटोको पनि समस्या छ, बाटोघाटोमा चाहिँ दाउरा बालेर चाहिँ केही घटना नहोस् त्यो हिसाबले पनि हामी सोचेर ठाउँ ठाउँमा चौक चौराहामा हाम्रो चाहिँ अब आजदेखि अब यो शीतलहर आइसकेको छ।
हजुर हजुर
सायद हिजोदेखि त हामीहरूलाई थाहै थिएन कि यस साल चाहिँ चिसो आउँछ भनेर त्यो महसुस हुँदैछ, तर आजदेखि अब हेरिरहेछु कि यस्तो अवस्था आएको छ।
हजुर,
यसलाई चाहिँ अब आज हेरेर भोलिदेखि चाहिँ अब चौक चौकमा ठाउँ ठाउँमा भक्तजनहरूको जहाँ घुइँचो हुन्छ त्यो ठाउँमा हामी चाहिँ आगो बाल्ने चाहिँ प्रयास हो।
यतातर्फ पनि ध्यान जाओस्। हस् त, यहाँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अन्तर्वार्ता गऱ्यौँ कार्यक्रममा हामी सधैँ। नमस्कार।